दर्शकबिन, यो सल्यान जिल्लामा रहेको कूपून्डे ताल हो। हामीले कूपून्डे तालको यति बेला जिरो पोइन्ट देखाइरहेका छौँ। जिरो पोइन्टबाट सुरु भएर यो ताल निरन्तर अगाडि बढ्छ र यस तालमा जाने बाटो अलिकति अप्ठ्यारो भन्नुपर्छ। अलिकति सडक गाडी ल्याउन सक्ने र बाइक समेत पुग्न सक्ने लगभग 10 मिनट जति मात्रै मान्छेले पैदल यात्रा गर्नुपर्छ। यस तालको जिरो पोइन्टबाटै यात्रा सुरुवात गर्नका लागि हामीले यस तालको जिरो पोइन्टबाट सुरु गरेर यो पैदल यात्राको बाटो देखाइरहेका छौँ, जो सल्यान जिल्लाको एकदमै पर्यटनको सम्भावना बोकेको एकमात्र ताल हो। यहाँका जनताको यही नै सम्पत्ति हो। त्यसैले नेपाल सरकारले पनि यसको संरक्षण सम्वर्धन गर्नका लागि विशेष ध्यान दिनुपर्छ। यति बेला भूपेन्द्र पाण्डे हुनुहुन्छ। हामी एकदमै निरन्तर यात्रामा छौँ। भर्खरै हामीले यो तालको अनुगमन गरेर आएका छौँ र यस ताललाई विशेष गरी कसरी हेर्नुपर्छ, यसलाई अब यस सल्यान जिल्लाका जनताले कसरी लिएका छन् र अब नेपाल सरकारले पनि कसरी लिनुपर्छ भन्ने विषयलाई हामीले केन्द्रित बनाउनेछौँ र हामीले देखाइरहेका छौँ। यो अलिकति सेन्टर पोइन्टको भाग हो। हामी अहिले सेन्टर पोइन्टमा आइपुगेका छौँ र पैदल यात्रामा हिँडिरहेका छौँ। हामीले यस कूपून्डे ताललाई विशेष गरेर सल्यान जिल्लाको प्रमुख पर्यटकीय क्षेत्र बनाइनुपर्छ र बनाउनुपर्छ। यसलाई बनाउनका लागि यस सल्यान जिल्लाका सम्पूर्ण नेता, जनता सबैको सहयोग चाहिन्छ। म यति भन्न चाहेँ र हामी सेन्टर पोइन्टमै छौँ। यति बेला हामीले जुन यो सेन्टर पोइन्टको ताल सँगसँगै अहिले हामी पैदल यात्रामा छौँ। यो बाटोको भाग यति छ, अलिकति यहाँनिर गाडी ल्याउन सकिने अवस्था छैन। यो अलिकति बाटो बन्दै गरेको छ। अहिले नगरपालिका र गाउँपालिका भइसकेपछि यस विशेष गरेर नगरपालिकाले अहिले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र बाटो पनि ट्र्याक ओपन गरिसकेको छ। लगभग हामी कहाँसम्म गाडी आउँछ हामी दर्शकलाई देखाउनेछौँ। अहिले हामी हेर्नुहोस् यो सेन्टर पोइन्टमा छौँ। एकदमै गहिरो ताल छ यो, एकदमै रमणीय स्थलको रूपमा देखिन्छ। यसको डिटेल कति छ के छ भनेर पनि हामी यस तालका विषयमा थोरै कुराकानी गर्नेछौँ। हेर्नुहोस् यो पैदल यात्रा, यति बेला पैदल यात्रामा छौँ हामी। अलिकति यो बाटो अलिकति फराकिलो नभएका कारण र बर्खायाममा केही माथिबाट आएको ढुङ्गाले गर्दाखेरि बाइक जान सक्ने अवस्था भए पनि यो यस्तै यस्तै ढुङ्गाहरू खसेकाले गर्दा अहिले अलिकति समस्या आएको छ, बाइक ल्याउन सकिएन। हेर्नुहोस् यो भनेको जिरो पोइन्टबाट यात्रा सुरु गरेर यो अर्को पट्टिको स्थल हो। हेर्नुहोस् यस स्थललाई अहिले देखिरहेको छ, अलिअलि सूर्यका किरणहरू परिरहेका छन् र पानी समसम समसम उम्ले जस्तो देखिरहेको छ, हल्लिरहेको छ। हेर्नुहोस् हामी यहाँसम्म चाहिँ अलिकति हेर्दाखेरि सानो, धेरै ठुलो नभए पनि साना सवारी साधन बाइक ल्याउन सक्ने अवस्था त यहाँसम्म थियो, पुग्थ्यो जिरो पोइन्टसम्म। तर यो बर्खायामका कारणले गर्दाखेरि अलिकति बाटो बिग्रिएकाले यतापट्टि आउन अलिकति नसक्ने भएपछि हामीले बाइकले अलिकति अगाडि नै राखेर अगाडि बढेका छौँ र केही दिनमा नै नगरपालिकाको विशेष पहलमा यो बाटो खुल्छ भन्ने एकदमै आशामा छौँ र पर्यटकलाई असहज वातावरण हुँदैन। हेर्नुहोस् यो सुन्दर रमणीय स्थल जुन कूपून्डे तालको एकदम चखाइ भएको र यतापट्टि अलि छुचो छ भने यतापट्टि अलिकति चाख्लो फिजिएर गएको छ। यसको यतापट्टिको एरिया हामीले दर्शकहरूलाई देखायौँ। दर्शकबिन, हामी यसै ताललाई पर्यटन प्रवर्धन गर्नका लागि अब नगरपालिकाको योजना के छ र नेपाल सरकारले के गरिदिनुपर्छ अब यस कूपून्डे ताललाई पर्यटन प्रवर्धन र संरक्षण गर्नका लागि, पर्यटनहरू भित्राउनका लागि पूर्वाधार विकास निर्माणका कार्यहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। हेर्नुहोस् उतापट्टिको बाटो अलिकति पैदल यात्रा पनि गर्न नसकिने जस्तो छ, तर ताल पर्यटकले आइसकेपछि तालको चारैतर्फ हिँड्न सक्ने, सहज रूपमा अवलोकन गर्न सक्ने हुनुपर्ने हो। तर यसको अलिकति पूर्वाधार विकासमा कमी देखिएको छ। चारैतर्फ बाटो खुल्ला गर्न सकिएको छैन। हामी यसै विषयमा थप तपाईँलाई जानकारी गराउनेछौँ।